आजका मात्र नभएर सधैँभरिका हाम्रा होस्ट तपाईँ हामीलाई केही सिक्ने सिकाउने अवसर दिँदै आइराख्नु भएको छैन र धेरै कुराहरू सिक्न पाएका छौँ र अगाडि बढ्ने अवसर पनि दिनुभएको छ हाम्रा ग्रेट लिडर तारानाथ पौडेल सरलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै यहाँ आज उपस्थित हुनुहुने ग्रेट लिडर सरहरू, यहाँ जति पनि डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एभब लेभलका जति पनि आदरणीय अग्रज सरहरू र गुरुहरू जति पनि सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु म है। र आज पनि प्रोग्राम चाँडै भएको थियो तर मलाई जानकारी थिएन, 7 बजेको लागि म वेटिङमा थिएँ र हाम्रो जीवन समाल सरले मलाई लिङ्क पठाउनु भएको थियो होइन, र उहाँबाट मैले फेरि जानकारी पाएर फेरि म हतारमा जोइन भएको थिएँ है। कहिलेकाहीँ यस्तै हुँदो रहेछ, जानकारी नहुँदो रहेछ। र उपस्थित भएर हाम्रो एउटै जिल्ला पऱ्यो नेपालगञ्जबाटै हुनुहुन्छ इडिडी सागर साई पनि, उहाँले पनि एउटा राम्रो जानकारी इन्फर्मेसन दिएर जानुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिनैपर्छ हामीले। र म टिकाराम ओली हाल अल्खुबर साउदी अरेबियाबाट होइन, र 5 वर्षको यात्रा छ डिएक्सनमा। र विशेष त यहाँ जति पनि हाम्रा सर मिस म्याडमहरूले आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो अनुभव सेयर गरेर गइसक्नु भएको छ होइन। र वास्तवमा डिएक्सन चाहिँ हामीले किन गर्नु पर्दो रहेछ भन्ने विषयमा नै फोकस हुन्छ हाम्रो होइन। र कसरी गर्नुपर्छ भन्नुभन्दा किन गर्ने र के को लागि गर्ने डिएक्सन भन्ने विषयमा नै विशेष फोकस हामीले गरेको हुनुपर्छ होइन, सायद होइन। र डिएक्सन चाहिँ हामीले एउटा आफ्नो लागि नै हो गर्ने होइन, अरूको लागि होइन। यदि कसैले एउटा त्यस्तो सोच्नुहुन्छ भने एउटा त्यो अफवाह हुनसक्छ होइन। डिएक्सन चाहिँ जसले गर्छ उसको लागि है, डिएक्सन जसको लागि चाहना छ उहाँको लागि, जसले जीवनमा एउटा समृद्धि चाहनुहुन्छ उहाँको लागि, र जसले आफ्नो एउटा हेल्थलाई एउटा आफ्नो लाइफ टाइमभरि एउटा एकदम स्वस्थ रहन चाहनुहुन्छ उहाँहरूको लागि डिएक्सन होइन। र जसले एउटा गुलामी जीवन, आजको नोकरी, आजको यो हाम्रो ट्रेडिसनल बिजनेसबाट मुक्त हुन चाहनुहुन्छ भने त्यस्तो व्यक्तिको लागि पनि डिएक्सन हो भनेर हामीले बुझ्नुपर्छ होइन। र कतिपय अग्रज लिडर्सहरूले जानकारी दिइरहनुहुन्छ हामीलाई, हामीले पनि त्यही सेयर गर्ने, उहाँहरूले पनि सेयर गर्ने, त्यही हो होइन। अलिकति स्ट्याटस हामीले चाहिँ अनुसार हामीले ओहो आज ठुलो लिडर आउनुभयो भन्ने एउटा हाम्रो एउटा मन हुन्छ होइन। र हामीले हरेक डाक्टर लिप्स्युजीले पनि बोल्नु भएको छ, हरेक कुराहरू पनि त्यही डिएक्सनकै विषयमा बोल्नु भएको छ होइन। क्राउन एम्बेसडरले बोल्नु भएको छ, त्यही प्रोडक्ट्स र बिजनेसको विषयमा बोल्नु भएको छ। र हामीले उहाँहरूबाट एउटा अलिकति मन इच्छा लगाएर सुन्न सकियो भने तपाईँ हामीलाई चाहिँ धेरै फाइदा पनि हुन्छ यसबाट। र कतिपय व्यक्तिहरूले एउटा यहाँ प्रोग्राममा अन्तिम अवस्थासम्म सुनेर साथ दिनुभएको छ, त्यो एकदम राम्रो एउटा ह्याबिट हो एउटा होइन। र हामी बोल्नको लागि होइन, यहाँ सिक्नको लागि आएका छौँ। तारा सरले बोल्न दिनुहुन्छ भने हामी बोल्नुपर्छ होइन, टाइम मिलेन भने कुनै दिन पनि बोल्नुपर्छ होइन। र हामीले वास्तवमा यहाँ सेयर गर्न आएको छौँ है, कोही व्यक्ति सिकाउन आएको होइनौँ हामी कुनै टिचर पनि होइन, गुरु पनि होइन हामीहरू है। तपाईँहरू सरह नै म पनि हुँ र मैले जानेको विगतमा भोगेको कुराहरू र विगतको दिनमा मैले युज गरेको प्रडक्टहरू, मार्केटिङहरू र बिजनेस सम्बन्धी जति पनि टिप्सहरू हामीले जानेका छौँ, त्यही कुरा नै हामीले सेयर गर्ने जुम मिटिङ हो भनेर हामीले बुझ्नुपर्छ होइन। डिएक्सन कम्पनीको प्रोडक्टलाई हामीले कुनै दबाई भनेर भनिँदैन है। अघि सरले पनि एउटा क्वेसन गर्नुभएको थियो हाम्रो एसएसटी सरलाई, उहाँले राम्रो राइट एउटा एन्सर दिनुभएको छ होइन। डिएक्सनको प्रडक्ट भनेको एउटा यस्तो होइन कि हस्पिटलमा जोइन भएको व्यक्तिलाई छुटाएर ल्याउनु चाहिँ हामीले मिल्दैन होइन, तर सहायक रूपमा चाहिँ दबाईसँगै प्रयोग गराउन सकिन्छ होइन। र डिएक्सन प्रोडक्ट चाहिँ एउटा अपरेसन गर्न लागेको व्यक्तिहरूलाई पनि प्रयोग गराउनु हुँदैन, एक हप्ता अगाडि एक हप्ता पछाडि पनि। र डेलिभरी हुन लागेको महिला दिदीबहिनीहरूको लागि पनि यसलाई चाहिँ प्रयोग गराउनु हुँदैन केही होइन, हप्ता दुई हप्ता जति हामीलाई।
किनभने बडीको रिएक्सन हुने भएको हुनाले उहाँहरूको एउटा मन मस्तिष्कमा एउटा डिएक्सनको रिएक्सनले नै यस्तो गरेको भन्ने एउटा कम्प्लेन आउन सक्छ त्यसलाई होइन। उहाँले बुझ्नु होला, नबुझेर नै प्रायःको व्यक्तिहरूले प्रयोग गरेको हुन सक्छन्। यदि बुझेको सरहरू मिस म्याडमहरू हुन्छ भने त्यस्तो कुनै पनि रिएक्सन प्रतिक्रिया चाहिँ आउँदैन है। उहाँ सकारात्मक हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ है। र डिएक्सनको प्रडक्ट्स आज संसारभरिका मानिसले खानुपर्छ भनेको एउटा डिएक्सन कम्पनीले के भनेको छ भन्दाखेरि हामीलाई डिएक्सन कम्पनीको प्रडक्ट बिक्री गर्नु भनेको छैन, हामीलाई डिएक्सन कम्पनीले कन्ज्युमर बनाउनु भनेको छ है। डिस्ट्रिब्युटर बनाउनुहोस्, उहाँलाई खान सिकाउनुहोस्, उहाँले सिक्नुभयो भने लाइफ टाइम प्रयोग गर्नुहुन्छ होइन। इक्जाम्पलको लागि 100 जनालाई तपाईँले टुथपेस्ट प्रयोग गराउन सक्नुभयो भने तपाईँको कति हुन्छ, 6 पोइन्टको हिसाबले पनि 600 पिबी आउँछ होइन, हो कि होइन? अनि हामीलाई बिजनेस गर्न कहाँ जानु पर्छ, दौड्नु पर्छ त? पर्दैन नि होइन। 600 जनालाई सक्नुहुन्न, 50 जनालाई सक्नुहुन्छ नि होइन। 300 पिबी तपाईँको आउँछ है। तपाईँका आफ्नो मान्छे 50 जना छैनन्, तपाईँ कोही पनि छैनन् साथीभाइहरू गाउँघरमा, तपाईँहरूले कोसिस गर्नुभएको छैन है। मैले यहाँ 50 जना आए त पुर्याएको छैन, तर मैले तपाईँको 30 जना 35 जनासँग पुर्याउन सकेको छु है, कि म यहाँ साउदीमै छु है। तर नेपाल पुगे पनि अवश्य पनि त्यो 50 मेरो पुरा हुनेछ होइन। त्यो एउटा बिजनेस पनि हो, एउटा हामीले सामाजिक सेवा पनि हामीले बुझ्नुपर्छ। भनेपछि डिएक्सन बिजनेस गर्नलाई त केही पनि गर्नु पर्दैन त होइन। हामीलाई धेरै जान्नु पनि पर्ने रहेन, समय पनि चाहिँदैन है। हामी जहाँ जब गर्छौँ त्यहाँका मानिसहरूलाई, मालिकहरूलाई, सुपरभाइजरलाई हामीले कोसिस गरौँ न एकचोटि है। हामी ड्युटीमा छौँ भन्छौँ, आफ्नो सुपरभाइजरलाई, मैले त आफ्नो सुपरभाइजरलाई पनि मैले मेम्बर बनाइसकेको छु यहाँको है, कम्पनीको सुपरभाइजरलाई है मैले, र इन्जिनियरहरूलाई, IT इन्जिनियरहरूलाई पनि मैले है, एचआरका सुपरभाइजरहरूलाई पनि मैले मेम्बर बनाएको छु मैले आज है। डराउनु किन, हामीले चोरी गरेका छैनौँ, कसैलाई ठगेको छैनौँ हामीले होइन। यो कुनै खराब गर्ने चिज होइन। र हामीले आफूले आफूलाई नै कमजोर बनाएका छौँ कि यहाँ अरूले कसैले गराएको छैन। म यो गर्नुपर्छ, म उहाँसँग बोल्नुपर्छ भन्ने हाम्रो मन मस्तिष्कबाट अझै पनि निक्लेको छैन है। र डिएक्सनमा अगाडि बढ्नको लागि तपाईँलाई पछाडि होइन अगाडि, आफूले आफूलाई अगाडि बढाउने कोसिस चाहिँ हामीले गर्नुपर्छ आज है। जति पनि स्पिकर्सहरू आउनुहुन्छ यहाँ हरेक जानकारी दिँदै जानुहुन्छ। उहाँहरूले बितेको दिनमा, विगतको दिनमा जति पनि उहाँले भोग्नु भएको कुराहरू नै यहाँ बताउनुहुन्छ उहाँले है। उहाँले कुनै एउटा कथा स्टोरी हाल्नलाई आउनुभएको होइन यहाँ। हामीले यस्तो स्टोरी हालौँ कि डिएक्सनको फिल्म सिस्टम एउटा चलचित्र हेर्नुभयो भने सुरुदेखि लास्टसम्म तपाईँले मजाले बुझ्नुहुन्छ नि होइन। 100% बुझ्नुहुन्न त तपाईँले 20% त स्टोरी भन्न सक्नुहुन्छ नि है। हामीले अरू स्टोरी होइन, डिएक्सनको स्टोरी हाल्न सिकौँ हामीले है। डिएक्सन स्टोरीले यस्तो होस् कि तपाईँको सुन्ने व्यक्तिलाई पनि एउटा ओहो आज कति मजाको स्टोरी हालेछ है डिएक्सन सम्बन्धी, वास्तविकता 5% त बुझ्नुहुन्छ नि उहाँले, बुझ्नुहुन्छ नि होइन, 5% त बुझ्नुहुन्छ पक्कै। त्यो भएर जो व्यक्तिले डिएक्सनको स्टोरी हाल्न सक्छ, डिएक्सन स्टोरी भनेको एउटा प्रोफाइलमा जान्छ है, कम्पनीको ब्याकग्राउन्डमा जान्छ, कम्पनीको तपाईँको डक्टर लिम सुजिनदेखि लिएर कम्पनी स्थापनादेखि लिएर सबै कुरा स्टोरीमा जान्छ। त्यसपछि सक्सेस व्यक्तिहरू, लिडरहरूको कुराहरू जान्छ होइन। र प्रोडक्ट्सहरूको सबै घोलमिल गरेर हामीले स्टोरी दिनुपर्ने हुन्छ। धेरै लामो पनि नहोस् कि नयाँ व्यक्तिको लागि धेरै भए पनि 10 मिनट होइन, म्याक्सिमम् 15 मिनटभन्दा बढी तपाईँ नबोल्नुहोस् है। त्योले गर्दा उहाँलाई सुन्न पनि झर्को लाग्न सक्छ है। नयाँ व्यक्ति हुनुहुन्छ, उहाँले हामी जस्तो सुन्न चाहनुहुन्न। हामी त 2 घन्टा 4 घन्टा सुनिरहेका छौँ अहिले, हामीलाई झर्को लाग्दैन, बोरिङ लाग्दैन। तर नयाँ व्यक्तिलाई 10 मिनट बोरिङ लाग्न सक्छ। उहाँलाई डिएक्सनको बारेमा मात्रै 10 मिनटभन्दा बढी समय नलिनुहोस् तपाईँले है। हामीलाई उहाँ के कारणले आउनुपर्छ, के को लागि आउनुपर्छ, त्यो कुरा बुझ्ने कोसिस चाहिँ हामीले गर्नुपर्छ है। त्यही भएर स्टोरी त पुरानो व्यक्तिहरूलाई दिनुहोस्, जोइन भएको कन्ज्युमरलाई दिनुहोस्। डिएक्सन कम्पनीले हरेक व्यक्तिलाई, डिस्ट्रिब्युटरलाई साबुन प्रयोग गर्न सिकाउनुहोस्, डिएक्सनको साबुन, टुथपेस्ट प्रयोग गर्न सिकाउनुहोस्, तेल प्रयोग गर्न सिकाउनुहोस्, कफी खान सिकाउनुहोस् है भनेको छ। र इक्जाम्पल लागि अरू कुरा पैसा छैन ल तपाईँसँग, हामी पैसा कमाउन आएका छौँ, गरिब छौँ, ऋण होला, कसैको जग्गा जमिन अब फस्यो होला, म पनि त्यही त्यही बाध्यता भएर आएको हो नि, म त धनी मान्छे त होइन नि, होइन? म पनि यहाँ थुप्रै सरहरू हुनुहुन्छ, उहाँहरू धनी भएर आउनुभएको होइन। हामी पनि त्यही एउटा मध्यमवर्गीय परिवारका छोराछोरी होइन। आज डिएक्सन गर्न हामीले कसरी सक्यौँ? एकदम थोरै सेलरी थियो मेरो आउने बेला है, ऋण पनि थियो, मैले घर बनाएर आएको व्यक्ति है, त्यो अवस्थाको पनि मैले डिएक्सन गर्न सकेन। इच्छा चाहिँदो रहेछ, इच्छा नहुनेले बहाना हुन्छ, आज मेरो घरमा बिमारी छ, आज मेरो घर ऋण छ, आज मेरो घर यो छ। तर तपाईँले यो सोच्नुहुन्न नि कि आज डिएक्सन गरे अलिकति पैसा खर्च गर्नुपर्छ, लगानी नगरिकन नेपालमा कुन बिजनेस गर्न सक्नुहुन्छ तपाईँले? 10 लाखदेखि 15 लाख रुपियाँसम्म तपाईँले कुन बिजनेस तपाईँले नेपालमा गर्न सक्नुहुन्छ र इन्कम महिनाको कति कमाउन सक्नुहुन्छ है? त्यो कुरा त मेरो आफन्तहरूले बजारमा त्यहाँ दोकान गरिरहेका छन्, उहाँहरूले बताइरहनु भएको छ। छैन मार्केट अहिले कोभिड-19ले गर्दा त्यो पनि धराशयी हुँदै गएको छ अहिले हेर्नुहोस्। तर डिएक्सनको व्यक्तिले, जो व्यक्तिले यहाँ तपाईँको 500 रियाल खान्छ एउटा नर्मल व्यक्तिले, नेपालमा गएर 15,000 महिनामा लिइराखेको छ है। यो व्यक्तिले 300 खान्छ, महिनाको 9,000 लिइरहेको छ आज। त्यो हामीलाई नोकरी गर्न किन जानुपर्ने? आज म ड्युटीमा छु, आज म सुपरभाइजरसँग छु, आज म आउट ड्युटीमा छु भनिरहनु पर्छ, हामीलाई बाध्यता छ आज। र हामीले डिएक्सनमा होल प्रडक्ट्सको प्रयोग कतिजनाले गर्नुभएको छ सायद यहाँबाट? होल प्रडक्ट तपाईँको ब्रान्ड पाइने प्रडक्ट तपाईँले चेन्ज गरी गरी प्रयोग गर्नुहोस्। आज तपाईँले रेसी मसरुम खानुहुन्छ भने भोलि तपाईँले माइक्रो भेजी खानुहोस्, मसरुम नखानुहोस् अर्को महिना। नेक्स्ट महिना के गर्नु, स्पाइरुलिना खानुहोस् र नेक्स्ट महिना के खानुहोस्, माइक्रोबेटा खानुहोस्। त्यसै गरी तपाईँले चेन्ज गरेर खानुहोस् है। तपाईँ त्यो गर्दाखेरि तपाईँलाई हरेक जानकारी तपाईँलाई प्राप्त हुन्छ, तब त तपाईँले जानकारी दिन सक्नुहुन्छ नि। हाम्रो गल्ती के छ भन्दाखेरि हामी टिचर बन्न सकेका छैनौँ, हामीले विद्यार्थीमै विद्यार्थीलाई पढाउन खोज्छौँ, यो हाम्रो कमजोरी छ है। अलिकति टिचर बन्नु भन्नुको अर्थ अलिकति नलेज हामीले नलिकन हामीले पढाउने कोसिस, जबरजस्ती पढाउन कोसिस गर्छौँ नयाँ व्यक्तिहरूलाई, एकदम रङ हामीले र रङ हामीले एउटा म्यासेज र रङ इन्फर्मेसन हामीले दिन पुग्छौँ। हामीले जो व्यक्ति नयाँ व्यक्ति आएको व्यक्ति पनि भड्केर बाहिर भाग्ने गर्छ होइन। र हामीले बारम्बार भन्छौँ प्रोडक्ट प्रयोग गरेर त्यसको अनुभव तपाईँले कतिजनाले सेयर गर्नुहुन्छ यहाँ है। स्टार एजेन्ट रुबीसम्म मेम्बरदेखि स्टार रुबीसम्मको प्रडक्टको नलेज दिने हो यहाँ है। फिटनेस सम्बन्धी होइन उहाँहरूलाई, प्रोडक्ट सम्बन्धी के जानकारी छ तपाईँसँग, बिजनेस कसरी गर्ने के गर्ने त्यो डायमन्ड लेभलका व्यक्तिहरूले गर्नुभएको छ है। हामी त सफलै भएको छैनौँ, हामीले कसरी इन्फर्मेसन दिने जानकारी। हिजो मलाई मेरो अपलाइन त्यही भन्नुहुन्थ्यो, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, रुबी हुनुहुन्छ, तपाईँले कहाँको तपाईँले त्यो ठुलो ठुलो बिजनेस सम्बन्धी जानकारी तपाईँले दिन सक्नुहुन्छ तपाईँले होइन, त्यो कुरा आउँछ है। मैले विरोध गरेको होइन कि स्टार एजेन्ट रुबीले देखाउनुहुन्न भनेर खोजेको होइन, तर कतिपयले जानकारी छैन भने जानकारी लिनुहोस् र आफ्नो कला चाहिँ हामीले देखाउनै पर्छ। र जुम अनलाइनमा चाहिँ मेम्बर स्टार रुबी भनेर छुट्याइएको छैन, सबैलाई अधिकार छ, स्लाइड बनाउन सक्नुहुन्छ, जानेको इन्फर्मेसन दिन सक्नुहुन्छ, तर गलत इन्फर्मेसन चाहिँ दिनुहुन्न भन्न खोजेको मैले है। र नजानी नजानी पनि अब हामीले त्यहाँ जानकारी चाहिँ नयाँ व्यक्तिहरूलाई दिँदाखेरि नकारात्मक जान्छ उहाँको उसमा सोचमा है। त्यही भएर प्रोडक्टलाई प्रयोग नगरेको कारणले तपाईँ हामी अगाडि बढ्न सकेका छैनौँ होइन। र कतिपय व्यक्तिले टल्कम पाउडर प्रयोग गरेको हुँदैन, कतिपयले कोडिपाइन प्रयोग गर्नुहुन्न होइन, कतिपयले चाहिँ त्यो अब क्लेन्जर प्रयोग गर्नुहुन्न, कतिपयले न्युट्रिकेयर प्रयोग गर्नुहुन्न होइन। अब अहिले ज्याम्पुरी आएको छ, कतिपयले ज्याम्पुरी प्रयोग गर्नुभएको छैन होइन। महिला सौन्दर्यको लागि एकदम आएको छ अहिले कोरियनबाट उत्पादन होइन, डिएक्सन कम्पनीले ल्याएको छ। र कतिपयले तपाईँको कोकोनट ओइल प्रयोग गर्नुभएको छैन, त्यसलाई खान पनि मिल्ने, हल्का बोइल सब्जी बनाउन मिल्ने, त्यसलाई टाउकोमा लगाउन मिल्ने, मसाज गर्नु मिल्ने, त्यस्तो त्यस्तो प्रडक्ट बहुउपयोगी प्रडक्ट हामीसँग छ। तर त्यो प्रडक्टको जानकारी हामीले नपाएर तपाईँ हाम्रो छिमेकीलाई आफ्नो आफन्तलाई जानकारी दिन नसकेर नै आज हामीले आफन्तलाई पनि मेम्बर बनाउन गाह्रो भइरहेको छ। आज मेरो भाइले मान्दै मानेन, किन मानेन? तपाईँको कमजोरी, तपाईँको भाइको कमजोरी होइन। तपाईँको भाइलाई के थाहा यो प्रडक्ट के हो, यसको बेनिफिट के हो, यसले के फाइदा गर्छ।
कोही व्यक्तिलाई, एउटा व्यक्तिलाई 5 रियालको 10 रियालको टुथपेस्ट प्रयोग गरिरहेको छ, उसलाई 21 रियाल 22 रियालको टुथपेस्ट दिनु पऱ्यो भने उसले प्रयोग गर्दैन। के थाहा छ उसलाई? उसले हेर्ने भनेको पैसा हो। कहाँबाट पैसा सस्तो हुन्छ, मलाई कुन सब्जी सस्तो हुन्छ, कुन प्रोडक्ट सस्तो हुन्छ, कुन कपडा सस्तो हुन्छ, हामी त्योतिर पो जान्छौँ त हामी त होइन। त्यही भएर हामीले गुणस्तर हेर्दैनौँ। मैले लगाउने एउटा ज्याकेट तपाईँको यहाँ 100 रियाल पनि छ, 200 रियाल पनि छ, 500 रियालको पनि छ है। हेर्दा एउटै एउटै हुन्छ, तर किन त्यस्तो गुणस्तर हामीले छुट्याउन सकेनौँ? र आज हामीले सस्तोमा बाहिरको ब्रान्डबाट सामान लिएर हाम्रो शरीरलाई सस्तोमा बिक्री गरिरहेका छौँ, दाँतहरू बिगारिसकेका छौँ, शरीरभित्र पुरा क्यान्सर हुन लागेको छ होइन, 20 वर्षमा कपाल फुलेको छ, 22 वर्षमा डायबिटिज भएको छ र तपाईँको 30 वर्षमा तालु खुइले हुने भएको छ। यस्तो समस्या अहिलेको सब यो वातावरण सबै कारणले है। तर अहिले पनि डिएक्सनलाई हामीले चिनेनौँ भने हाम्रो एकजना सर हुनुहुन्छ, गल्फमा आउँदा कपाल टम्मै थियो, अहिले 8 वर्षपछि उहाँ घर जान लाग्नु भएको छ, उहाँको टाउकोमा कपालै छैन है, तालु खुले हुनुभयो, उहाँलाई धेरै टेन्सन छ अहिले है। बाहिरको स्याम्पू बहुत लगाउनुहुन्थ्यो उहाँले, बाहिरको तेल धेरै लगाउनुहुन्थ्यो। मैले यो भन्न खोजेको हो, बाहिरको विरोध गरेको होइन। के कारणले उहाँको भयो अब त्यो हामीले भन्न मिल्दैन है। बाहिरको सामान मैले पनि तपाईँको 2015मा मेरो पनि यहाँ तातो हुन्छ साउदी अरबमा, धेरै विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। यहाँ मैले टाउको नुहाउँदाखेरि, शरीर नुहाउँदाखेरि मेरो कपाल पुरा झर्दा पुरा हातमा आउँथ्यो है। मलाई पनि एकदम चिन्ता लाग्यो कि म पनि तालु खुइले हुने कि अब म उमेर त मेरो धेरै थियो त्यति बेला होइन, 35 वर्ष 36 वर्ष थिएँ म, र तालु खुइले हुने हो कि जस्तो लाग्यो मलाई। र म डिएक्सनमा जोइन भएपछि मेरो सरहरूले मेरो कपाल त झर्न लाग्यो सर, म घर जाने बेला त म तालु खुइले हुन्थ्यो त राम्रो भएन भन्दाखेरि मेरो अग्रज सरले के भन्नुभयो भन्दाखेरि, सर तपाईँले स्याम्पू लानुहोस्, मसाज ओइल छ नि तपाईँसँग भन्नुभयो। हजुर मसाज ओइल छ, स्याम्पू छ, अब बाहिरको स्याम्पू तपाईँ युज गरेर छोडिदिनुहोस्। मैले त्यो स्याम्पू त धेरै छ सर, मैले फाल्न मिलेन भने मैले त्यो स्याम्पू मैले लिएर आएको तपाईँको महँगो छ, अरूले 15 रियाल 16 रियाल 20 रियाल, मैले त्यो 35-40 रियाल लिएर आएको छु मैले भनेर भने मैले। होइन त्यो फालिदिनुहोस्, तपाईँ कपाल झर्नबाट बच्न चाहनुहुन्छ भने त्यसलाई फालिदिनुहोस् भनेपछि मैले अर्को साथीलाई दिएँ मैले है। तर स्याम्पू र मसाज ओइल युज गर्दा आज मेरो कपाल जोरले तान्दा पनि खस्दैन है, नुहाउने बेला पनि मेरो कपाल झर्दैन। हेर्नुहोस् मेरो कपाल तपाईँ देख्न सक्नुहुन्छ है, तपाईँले झरेको छैन। त्यो कतिको पावर रहेछ डिएक्सन प्रोडक्टमा। तपाईँ हामीले घर जाने बेला पनि बाहिरको ब्रान्ड लिएर जान्छौँ, हेर्नु नि त्यो ब्याग भर्ने बेला बाहिरको स्याम्पू, त्यो पुरा त्यो 9-10वटा त्यो साबुनहरू बाँधेको साबुनहरू पोका लिएर जान्छौँ। किन हामीले डिएक्सन लिएर जानु न 9-10वटा प्याकेटहरू स्याम्पू लिएर जानु नि फ्यामिलीको लागि है स्याम्पू। अनि के तपाईँलाई चाहिने साबुनहरू स्याम्पू टुथपेस्ट यहीँबाट बोकेर लानु, पिपी मजाले आउँछ, बेनिफिट मजाले छ है। डिएक्सनमा काम गर्ने, घर जाने बेला बाहिरको सामान लिएर, यो गल्ती चाहिँ नगर्नु होला। मैले यहाँ कतिपय देखेको छु साउदी अरबमा है, उहाँले परिवारले भन्नुभयो अरे, अब ल परिवारलाई सम्झाउने काम त हाम्रो नि। हामीले चाहिँ यहाँ धेरै कुरा हामीले गर्ने, मोटिभेट गर्ने, परिवारलाई चाहिँ कुरा सुनेर चाहिँ बाहिरको प्रडक्ट लिएर जाने, यो नगर्नुहोस् हामीले है। म पनि अब घर गइयो भने मेरो ब्यागमा चाहिँ बाहिरको सामान भर हुँदैन अहिले, पहिला पनि गएको थिएन, अब पनि मेरो स्याम्पू पनि, तेल पनि, कफी पनि, तपाईँको महिला सौन्दर्यको लागि परिवार लिपस्टिक, त्यसपछि तपाईँको बडी लोसन, न्युट्री केयर, तपाईँको होइन एक्वाजेल, म सबै यहीँबाट लिएर जान्छु। रेसी मसरुम पाउडर होइन म यहीँबाट लिएर जान्छु है। अबको मेरो ब्रान्ड चेन्ज भइसकेको छ कि म डिएक्सनको ब्रान्ड लिँदा मलाई कति पिबी आउँछ र मेरो परिवारलाई कति फाइदा हुन्छ, त्यो सोचेर नै म लानेछु है। कतिपय यहाँ महिला दिदीबहिनीहरू भिडियोमा आएर लिपस्टिक लगाउने, टल्काउने, क्रिम लगाउने गर्नुहुन्छ, तर बाहिरको लगाउनुहुन्छ, मैले कतिपय देखिरहेको छु मैले। तर उहाँहरूलाई अझै पनि परिवर्तन भएको छैन। उहाँहरूले चाहिँ डिएक्सनमा लिपस्टिक छ, डिएक्सनमा एलोभेराको प्रोडक्सन होइन, ज्याम्पुरी आएको छ, धेरै प्रोडक्टहरू आएको छ है। त्यो बेनिफिटको भोलिको ध्यान विनिमय तपाईँको नेचुरल अनुहार बनाउने, फेस बनाउनको लागि त सबैलाई इच्छा छ, तर चाहिँ हामीले जानी बुझी पनि बाहिरको सामान प्रयोग गरिरहेका छौँ। यो चाहिँ कदापि नगर्नुहोला है। यहाँ हामी लिडर छौँ, घर परिवारलाई साबुन बाहिरको प्रयोग गर्नुहुन्छ, बाहिरको टुथपेस्ट प्रयोग गर्नुहुन्छ, त्यो एउटा बक्समा आउँछ अहिले त्यो बिहा गर्ने बेला लेडिजहरूको लागि त्यो एउटा तिजमा दसैँमा एउटा इन्डियाबाट नेपालबाट बक्सै आउँछ, त्यसको सबै सेट हुन्छ, त्यो बक्स बोकेर जानुहुन्छ है। अब चेन्ज गर्नुहोस् है, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ, सबैको फ्यामिली हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने ठिकै छ, विवाहित हुनुहुन्न भने पनि ठिकै छ है। त्यो यसलाई त्यो हाम्रो डिएक्सनको किटबाट तपाईँले प्रयोग गर्न सिक्नुहोस् आज है। जो व्यक्तिलाई डिएक्सनको प्रोडक्टले हेल्दी बनाएको छ है, तर डिएक्सनको प्रोडक्टलाई कसैले पनि बिमारको लागि भनेर फेसबुक सामाजिक सञ्जालमा हामीले प्रयोग नगरौँ है। नेपाल सरकारबाट एउटा आधिकारिक जानकारी पनि आइसकेको छ र नेपालको मेम्बर भन्ने शब्द प्रयोग नगर्नुहोस्, डिस्ट्रिब्युटर भन्ने प्रयोग गर्नुपर्छ र नेटवर्किङ भन्ने शब्द पनि नेपालमा ननिकाल्ने, एमएलएम भन्ने शब्द पनि ननिकाल्ने भनिएको छ। र हामीले युट्युबमा लोड गर्दा पनि हामीले एउटा दबाईको लागि बिमारको लागि काम गर्छ भनेर पनि हामीले हेडलाइन नबनाउँ हामीले होइन। र हामीले सामाजिक सञ्जालमा पनि एउटा अलिकति डिक्सन गर्ने काम चाहिँ अलिकति भिन्नै भएको हुनाले, दबाई जस्तो सिधै काम नगर्ने भएको हुनाले यसको काम गर्ने तरिका अलगै छ। त्यो तरिकाबाट नै हामीले डिक्सनले काम गर्छ होइन। र शरीरको इम्युन सिस्टमसँग मिलेर काम गर्ने भएको हुनाले कसैले पनि कुनै किसिमको बिमार छ भने सिधै आएर तपाईँले उहाँलाई यसले ठिक गर्छ भनेर भन्नुभन्दा यो चाहिँ तपाईँको लागि सहायक छ, यसलाई प्रयोग गर्नुहोस्, यो फुड सप्लिमेन्ट हो, यसले तपाईँलाई पक्कै पनि राम्रो गर्छ र एकचोटि ट्राई गर्नुहोस् भनेर भन्नु राम्रो हुन्छ हामीलाई। यदि कसैले त सुगर बिमारीलाई पनि ठिक हुन्छ भन्ने हुन्छ, सुगर बिमारी त अहिलेसम्म पनि दबाई पनि आएको छैन। एउटा सुगर भनेको त लेभल हो, एउटा लेभल कन्ट्रोल गर्ने काम दबाईले पनि डिएक्सन प्रडक्टले पनि है। र कसैले क्यान्सर ठिक हुन्छ भने क्यान्सर पनि अहिलेसम्म वैज्ञानिकले दबाई निकाल्न सकेको छैनन् है। त्यसरी चाहिँ हामीले झुट बोल्नु हुँदैन कसैले पनि। क्यान्सरको तत्त्वलाई रोक्ने काम गर्छ, शरीरलाई इम्युन सिस्टम बढाउने र उहाँको लाइफ एउटा लङ लाइफ गराउने काम गर्छ है। र त्यो क्यान्सरलाई अगाडि बढ्न दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने डिएक्सन एउटा फुड सप्लिमेन्ट, एउटा नेचुरल, यसमा तपाईँको धेरैभन्दा धेरै न्युट्रिसन र एन्टिअक्सिडेन्ट लगायत यसमा धेरै किसिमको प्रोटिन लगायत हरेक भिटामिनहरू पाइने भएको हुनाले हाम्रो शरीरको इम्युन सिस्टम रोग प्रतिरोध शक्तिलाई बलियो बनाउनु र त्यसले रोगमा हाम्रो शरीरमा रोगको भाइरसहरूलाई सँग हटाउने, भित्रको विषादीहरूलाई निकाल्ने र विभिन्न कारक तत्त्व जसले गर्दा बिमार भएको छ त्यो कारक तत्त्वलाई बाहिर निकाल्ने काम इम्युन सिस्टमले गर्ने भएको हुनाले इम्युन सिस्टमलाई सहायता गर्ने, त्योसँग मिलेर काम गर्ने हाम्रो डिएक्सन कम्पनीको गानोधर्मा प्रोडक्टले गर्ने गर्छ है। त्यही भएर हामीले सधैँ प्रयोग गरौँ र अहिलेको खानपिनबाट तपाईँले ध्यान गर्नु हुनुपर्छ, एकदम दिनुपर्छ, सचेत हुनुपर्छ। हामी कमाउन आएका छौँ, हामी कमाउन सकेनौँ भने तपाईँ हाम्रो परिवारहरू बिचल्ली हुनसक्छ, हामी रहेनौँ भने तपाईँ हाम्रो परिवारको के भ्यालु छ, र हामीले पैसा कमाएन भने यहाँ गल्फ कन्ट्री मलेसियाको के हाम्रो भ्यालु छ, र हामीले स्वस्थ रहेन भने पनि हामीले एउटा पैसा इन्कम गर्न सकेनौँ भने पनि हाम्रो 10 वर्ष 15 वर्ष लगाएर विदेश बसे के साह्रो भयो। नेपालमा पनि अझै पनि सानोतिनो दोकान गरेर पैसा कमाउन सक्छु भन्ने एउटा भावना लिनुभएको छ भने खै अहिलेसम्म हामीले कति कमायौँ, मैले सबै चिज गरेर आएको नेपालबाट केही सिप लागेन, म गल्फ कन्ट्री बाध्यता भएर आउनु पऱ्यो है। सबै धेरै सरहरू हुनुहुन्छ यहाँ 100 ठक्कर खाएर आउनुभएको छ नेपालबाट है। त्यही भएर डिएक्सनले हामीलाई राम्रो एउटा कन्ज्युमर बनाउन सिकाएको छ, राम्रो बोल्न सिकाएको छ र अब कसरी बिजनेस गर्ने, डिएक्सन बाहेक अरू बिजनेस पनि एउटा ट्रेडिसनल बिजनेस पनि कसरी गर्ने, ग्राहकलाई कसरी खुसी बनाउने र कसरी एउटा कम्पिटिसन गर्न सकिन्छ भन्ने विषय पनि यसमा बिजनेसले सिकाएको छ होइन। र होल डिएक्सनको प्रडक्टलाई प्रयोग गर्नुहोस् र त्यसको जानेको कुराहरू सेयर गर्नुहोस् र मोटिभेसन गर्नलाई पछाडि नहट्नुहोस् है। यहाँ हाम्रो च्याट बक्समा दिनुहोस्, कसैलाई बोल्नु मन लागेको छ भने सर म दुई शब्द बोल्न चाहन्छु भन्नुहोस्, तारा सरले दिनुहुन्छ उहाँलाई है, समय मिलाएर दिनुहुन्छ। यस्तो इच्छा शक्ति छ भने हामीले समय पनि दिनुपर्छ र तारा सरले दिइरहनु भएको छ। र मिटिङ पनि हाम्रो 1 बजेसम्म हुन्छ यो मिटिङ पनि, र त्यति बेलासम्म चाहिँ छोटो मिठो भए पनि हामीले अनुभव सेयर गर्न सक्छौँ हामीले होइन। तर आफ्नो अनुभव भन्दाखेरि धेरै लामो हुन्छ होइन, बोल्ने क्रममा कुनै कुराहरू पनि एउटा हामीले छुटाएको पनि हुन्छ, कुनै कुराहरू हामीले बोल्ने क्रममा अब नमिलेको पनि हुन्छ होइन। र हामीहरू सिक्दैछौँ, हामीहरू ठुल्ठुला लिडर पनि होइनौँ र हामीले पनि आएर जानेपछिको कुराहरू नै हामीले सेयर गर्ने हो। र म धेरै समय पनि दिन चाहदिनँ होइन। र अब यहाँ पर सरहरू मिस म्याडमहरूले सुनेर साथ दिनुभएको छ र म पनि अब यही दुई चार शब्द यही सकिएको जानकारी गराउन चाहन्छु। र सम्पूर्ण सरहरू मिस म्याडमहरू लगायत आजका तारानाथ सर पौडेललाई पनि विशेष धन्यवाद। साथमा म